अच्छा लग रहा है, बट पहले बर्फ़ ने धोखा दिया, अब बाइक ने धोखा दिया, मगर हम इसको ठीक करके मानेंगे। हम ठीक करेंगे और इसको स्टार्ट करके हम अब दोनों अपने घर पहुंच जाएंगे।
एक्सिलेटर धेरै नलिने।
ल।
एक्सिलेटर धेरै नलिने।
त्यो अलि स्लिपी नभएको ठाउँमा गर्नु है। अनि तिमीहरू नजिक हुँदा चाहिँ झगडा गर्ने, अनि फेरि अहिले टाढा हुँदा चाहिँ माया लाग्छ हो, त्यही हुन्छ है दाजुभाइमा, त्यही हुन्छ होइन त। ल मिस you दाइ भनिदियो।
मिस you दाइ।
हेलो गुड मर्निङ साथीहरू, नमस्ते, स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो नयाँ भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु।
मर्निङ।
अरू पनि सन्चै हुनुहुन्छ। अनि साथीहरू हामी चाहिँ अहिले खिगामा छौँ है। अनि आज चाहिँ हाम्रो ट्रिपको फिफ्थ डे होइन। अनि हामी चाहिँ अहिले मुस्ताङबाट हिजो फर्किँदा फर्किँदै बाटोमा बेलुका आइस भएर जाम परेर बिजोग परेर साथीहरू हाम्रो यहाँ यो खिङ्गादेखि मुक्तिनाथसम्मको डिस्टेन्स भनेको त्यस्तै 10 किलोमिटर जति होला साथीहरू होइन। तर हामीलाई त्यहाँबाट यहाँ आउनलाई लगभग 3 घन्टा जति लाग्यो क्या। अनि भ्यू त हेर्नु न साथीहरू, आम्मामा हैट कस्तो बवाल छ अहिले त। तर हिजोभन्दा धेरै हिउँहरू घटिसकेको छ कि, उता त धेरै खालीहरू भइसकेको छ नि त। अस्ति त यहाँ 3 फिटसम्म भएको थियो अरे। अनि त्यही भएर चाहिँ हामीलाई चाहिँ धेरै गाह्रो पऱ्यो बाटोमा आउनलाई, यस्तो बाटोहरू चिप्लो भएर। ए कतिजना त बाइककै बाटोमा छोडेर यता होटेलसम्म घोडामा आएर बस्नु भएको छ कि। अहिले बिहान चाहिँ बाइक लिन जाने भनेर 4-5वटा बाइक बाटोमा देखाएको थिएँ। हामी चाहिँ जसोतसो हाम्रो चाहिँ 6-7 जना भएर बिस्तारै बिस्तारै आइपुग्यौँ। तर अहिले बिहान बिहान बाइक स्टार्ट नभएर अलिकति समस्या भइरहेछ। त्यही हो साथीहरू, अब हामी त उठिसक्यौँ, रेडी पनि भइसक्यौँ। अब एकछिन रोडमा आइस पिग्लिन्छ, त्यसपछि हामी यहाँबाट निस्किन्छौँ। अनि ट्राभल चाहिँ दामी रमाइलो भइरहेछ होइन। अनि भ्यू त कति आँखाले भ्याए जति जहाँ पनि हिउँ। ए पख्नु ल, अझै योभन्दा माथि गएर तपाईँहरूलाई म ट्याङ 360 भ्यू देखाइदिन्छु चट्ट। ल हेर्नुहोस् त, ल ल। त्यही हो, अहिले चाहिँ घामले हिजो र आजको घामले गर्दा चाहिँ यो यताको चाहिँ धेरै हिउँहरू खाली खाली भइसक्यो छ। तर यता चाहिँ अझै स्टिल डेन्जर बाक्लै छ कि हेर्नु न। त्यही अब हामी एकछिन चिया खाएर रेडी भएर निस्किन्छ साथीहरू। अब बाटोमा गएर भेटौँला है। दामी भइरहेछ। अनि भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ कसैले पनि नबिर्सिनु होला, रमाइलो भइरहेछ है। भिडियो हेरेर इन्जोय गरिदिनु होला भन्न चाहन्छु ल।
ल ल ल, चापी बाइचान्स चापी लुज भएर चापी नै नदेखाएर यहाँ पावर नआएको भनेर चाहिँ भने क्या।
त्यो अनि चाबी अर्को,
यो यस्तै गर्ने
चाबी अर्को, यो टाइट हुने।
ए यो हो
ये भी गई,
वो तो चल जाएगी, हाँ।
चल जाएगी।
केही पनि देखाएको छैन, मट्ठै पुरै मट्ठा। हामीले
वो मिस्त्री से पूछ रहा है।
नहीं, मैंने भी मिस्त्री से पूछा था तो पूरे सॉकेट मैंने चेक करवाए, पूरा मिस्त्री से पूछा था।
हाँ। के भयो आज नि यतै पास हो क्या हो? हजुर
साइड स्ट्यान्ड गरेर
थोड़ा बहुत लिया था हाँ भैया, थोड़ा बहुत लिया था ना। हाँ, मेरे को भी 2 बार लिया था।
गाइस, हिजो बाटोले धोका दियो, आज हामीलाई बाइकले धोका दियो होइन?
हाँ राइट।
अनि कैसे लग रहा है?
अच्छा लग रहा है, बट पहले बर्फ़ ने धोखा दिया, अब बाइक ने धोखा दिया, मगर हम इसको ठीक करके मानेंगे।
हाँ।
हम ठीक करेंगे और इसको स्टार्ट करके हम अब दोनों अपने घर पहुंच जाएंगे।
Tell me something about yesterday.
अच्छा रहा, सुबह मॉर्निंग उठे, व्यू बहुत अच्छा था यहाँ पे। उसके बाद हमने कॉफ़ी पी।
Not today, yesterday जो रात के।
अच्छा, रात में जो हालत था वो हम बता नहीं सकते हैं अपना क्या हालत था हमारा।
हाँ, हमारा जो हालत थे ना, हाँ। हाँ। हाँ।
हम जिस हिसाब से आए हैं, कैसे आए हैं, इनने इनकी वजह से हम नीचे आ गए हैं, नहीं तो हम
हाँ। Not only me,
all members, eight members are supporting Each other.
हमारा 8 members, 8 member each other. ऐसा तो होना चाहिएगा ना, ऐसा तो होना चाहिएगा ना।
हैं? हाँ जाएगा, भाई भाई है।
हामी तो भाइ भाइ है। रमाइलो भयो। अनि उहाँहरू चाहिँ इन्डियाबाट आउनुभएको दुईजना मात्रै हुनुहुन्छ, उहाँहरू दुईजना। अनि बिचरा हामी आएको देखेर माथिबाट मुस्ताङबाट झर्नु भएको रहेछ कि, अनि हामीलाई पनि अब त्यो नलेज भएन क्या, यो बाटो अझ आज यस्तो के यो चिप्लो भएर चाहिँ स्लिपी हुन्छ बेलुका घाम डुबेपछि, हामीलाई पनि त्यो खासै नलेज भएन। अनि त्यसपछि हामी पनि त्यहाँबाट झऱ्यौँ, उहाँहरू पनि झर्नुभयो सँगैसँगै। अनि त्यहाँबाट ठ्याक्कै 10, मैले अघि पनि भनिसकेँ, त्यहाँबाट 10 मिनट 10 किलोमिटर छ होला यहाँ आइपुग्नलाई, लगभग 3 घन्टा जति लाग्यो हामीलाई। पुरै हिँडेर होइन, एउटा बाइक बराबर 3जना 4जना भएर डोराउँदै डोराउँदै यहाँसम्म बल्ल बल्ल आयो। अनि यहाँसम्म आयौँ हामी। यहाँ आएर आउन मात्रै ठुलो कुरा थिएन साथी, हामीले बास पाउनु पनि ठुलो कुरा थियो। अब बास दिनु नि हाम्रो दाइलाई पनि एकदम धन्यवाद भन्नुपर्छ, किनभने हामीले कति होटेलहरू नै फेला परेको थिएन। अनि त्यहाँबाट हेर्दै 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 आएको, अनि लास्टमा आएर एकजना दाइले फोन गरिदिनु भयो, हाम्रो होटेलको दाइ हुनुहुन्छ। दाइ हिजोको लागि धन्यवाद है। उहाँले धेरै हामीलाई अब राहत गर्नुभयो कि हामीले लगभग यहाँ कतिवटा होटेल होला दाइ बिचमा, त्यहाँबाट यता छ होला, सबै बन्द छ क्या, किनभने अब यो अस्तिको ठुलो हिउँले गर्दाखेरि अहिले यस्तो बन्द भयो कि होइन। अनि तपाईँहरू भन्नुहोला फेरि उहाँले बास दिनुभयो उहाँको होटेल यस्तो बिजनेसको कुरा होला, तर त्यो मात्रै होइन नि त, हामीलाई टाइम पनि थियो, हामीलाई यति गाह्रो भएको थियो कि, यस्तो गाह्रो भएको थियो कि कुरै छाडिदिनु कि। अब मैले भने नि 10 किलोमिटर हामीले यति दुखारी पार गऱ्यौँ। अब अहिले भर्खरै हाम्रो एउटा इन्डियन ब्रदरले भन्नुभयो कि हामीलाई कस्तो गाह्रो भएको थियो के भएको थियो भन्ने कुरा। त्यही हो, हिजो अलिकति बाटोले दुःख दिएको थियो, आज बाइकले दुःख दिइरहेको छ, केटाहरूले गर्दै हुनुहुन्छ होइन, के हो कसो हो। 1 2 3 go।
Clutch लिनुपर्ने होला।
पहिला पहिला क्लच समातेर सरुर घुम्ने,
एक्सिलेटर धेरै नलिने कि, एक्सिलेटर धेरै नलिने।
ल त्यो अलि अलि स्लिपी नभएको ठाउँमा गर्नु है। भयो के भयो अलि?
अब लास्ट टाइम फेरि अझै गरौँ, अझै गरौँ। यो तिनमा भएन कि एकमा गर कि।
दिदी के बुन्दै हुनुहुन्छ तपाईँले?
म त बोल्दैन रसाएको।
हजुर
म त बोल्दैन कि रसाएको।
भन्नु न, यो बुन्दैछु भन्नु न।
यो हाम्रो गुरुङ ड्रेस हो कि।
गुरुङ ड्रेस?
हजुर, पछाडि लाउने किट्टी भन्छ, बक्खुको पछाडि लाउँछ कि।
हजुर हजुर। ए हजुर, के गुरुङ हुनुहुन्छ?
हामी लामा गुरुङ।
लामा गुरुङ। म नि घोर्ने गुरुङ हो नि, घोताने।
गोतामे।
हजुर, कहाँ हजुरको माइत?
माइत यहीँ हो, नजिकै।
ए सजिलो आउन जान। ठिक छ ठिक छ। तिमी हिजो यही बाटो हिँडेको?
हजुर।
ल म तिमी यहाँबाट गएर म यस्तो हिँडेर रमाउँछु।
हुन्छ।
ओके।
ओके।
तिमीले अब मलाई पछि नि सिता राख है, के अरे पछि नि स्याउ फलेपछि पठाइदियो ल मलाई है।
हजुर। हजुर। खै खै।
कस्तो खै नभन न, धेरै नपठाऊ, 2-4 किलो मात्रै पठाऊ ल। कति तिमीहरूको यो सबै हो यताको?
हजुर।
ल हेर। टाउकोमा आउने रहेछ नि त बुनु।
हजुर, टाउकोमा आउँछ। यो आउँछ, यत्रो उडायो भने टाउकोमा आउँछ।
मुस्ताङमा हिउँ खेल्यो मुस्ताङमा। ल तिमी आउने यता?
नआउने।
नआउने किन, बाबाले गाली हुन्छ?
होइन, म हिजो भिडा पनि भयो।
ए चिसोमा? अनि तिमी टोपी नि लाउँदैनौ, ज्याकेट नि राम्रोसँग, त्यो चेन लगाऊ ज्याकेटको, टोपी त लगाऊ न। हजुर
बिहान फेरि एकछिन घाम लाग्यो भने खोल्छ।
टोपी लाउनु पऱ्यो नि। तिमीहरूको सबैभन्दा धेरै फल्ने स्याउको रुख कुन हो?
यो।
यसमा फल्छ? अनि मिठो चाहिँ कुन रुखमा हुन्छ?
त्यो थाहा छैन।
धेरै चाहिँ यो रुखमा फल्छ? यो रुख चाहिँ मेरो ल। लास्ट बाटी रहेछ बहिनी, 7-10 वर्ष भएको अरे, 3 क्लासमा पढ्ने रहेछ। ओए यहाँ त लास्टै तल रहेछ त। अस्ति कतिसम्म थियो नानु? अस्ति फर्स्ट डे थियो नि। अँ
यो त त्यति थियो।
अस्ति
अनि यिनीहरू भिल्ले छ घाम आएर त्यति भिल्ले थिएन कि।
अँ कति अल्कोसम्म थियो भन्नु खोजेको?
यो चाहिँ अलि यति धरती थियो।
हो, तिम्रो यो माथिको अझै पिग्ले छैन, यो माथिको है, यो खसाइदिउँ? खस्दैन रहेछ।
यहाँ पछाडि यहाँ नि पनि खसेको छैन।
हजुर, अँ खस्दैन होला यो, म ट्राई गर्छु। ल त मलाई देखो ल, खस्दैन रहेछ।
धेरै खस्दैन रहेछ।
यो सबै अब पिग्लेपछि मात्रै खस्छ पानी भएर। यो चाहिँ बस्नलाई तातो होस् भनेर गरेको हो भनौँ यो यस्तो चाहिँ।
अनि मेरो र दाइको होमवर्क भएपछि पनि दाइ र म अलग अलग बस्थेँ अरे, किनभने दाइ र म धेरै होमवर्क लेख्दाखेरि झगडा गरेर बस्छ, त्यही भएर दाइलाई त्यो मलाई यो भनेर यसो गर्छ।
ए भनेपछि तिम्रो यो जग्गा तिमी यहाँ होमवर्क गर्छौ?
हजुर, कहिले कहिले होमवर्क भएपछि गर्छ।
दाइ चाहिँ त्यहाँ बस्नुहुन्छ?
हजुर, कहिले कहिले फेरि यहाँ बस्न मन लागेन भने भित्र बस्छ।
ए, तर एउटा कुरा नि, एउटा कुरा सिरियस भएर सोध्छु ल, तिमी दाइसँग छुटेको कति दिन भयो?
धेरै दिन भयो।
कति याद आइरहेछ भन त?
धेरै धेरै आएको छ।
आछ, याद आछ?
आउँछ।
अनि तिमीहरू नजिक हुँदा चाहिँ झगडा गर्ने, अनि फेरि अहिले टाढा हुँदा चाहिँ माया लाग्छ हो, त्यही हुन्छ है दाजुभाइमा, त्यही हुन्छ होइन त? र मिस you दाइ भनिदेऊ।
मिस you दाइ।
राम्रोसँग पढ्नु, राम्रोसँग पढेर बाबा आमालाई खुसी बनाउनु भन ल।
हजुर।
ए तपाईँ राम्रोसँग पढेर बाबा आमालाई खुसी बनाउनु भन ल।
दाइ तपाईँ राम्रोसित पढ्नु है।
है, चाँडै आउनु ल, राम्रोसँग पढेर भन्नु ल। तिमीले अब दाइ पढेर आउनुहुन्छ, तिमीले के राखिदिन्छौ त दाइको लागि?
हजुर।
दाइले चाहिँ तिमीले जस्तै अब धेरै दिन भयो नभेटेको होइन, अनि दाइ अब पढेर आउनुहुन्छ नि त।
होइन, दाइ आएको त हामीलाई थाहै हुँदैन नि।
किन?
दाइ खै 2 महिना बस्छ, अब हामीले अब दिन गन्दैन नि, त्यही भएर हामीलाई थाहा हुँदैन कि।
नै दाइ आएपछि यहीँ बस्नुहुन्छ नि घरमै?
हजुर।
त्यही त, अहिले त धेरै दिन भयो छुटेको तिमी दाइसँग है।
हजुर।
अब दाइ आउनुहुन्छ, दाइ आउनुभएपछि त धेरै दिन छुट्यो, तिमीले दाइको लागि केही स्पेसल बनाउनु पऱ्यो नि त, खानेकुरा बनाउँछौ कि केही गिफ्टहरू दिन्छौ कि के के दिने विचार गरेको छौ भन न दाइलाई?
हामीले दिँदैन, दाइले हामीलाई दिन्छ।
दिन्न? दाइले दिनुहुन्छ? ए त्यसो भए अब पोखराबाट दाइले चाहिँ तिमीलाई ल्याइदिनुहुन्छ होइन?
हजुर।
ठिक छ, त्यसो भए दाइले उताबाट ल्याइदिन्छ, तिमीले पनि अब यहाँ दाइलाई एउटा केही राखिदिनु पऱ्यो नि त, ल तपाईँको लागि दाइ यस्तो भनेर राखिदिनु नि त, तिमीले हुन्छ नि कति खुसी हुनुहुन्छ दाइ। तिमीलाई अर्कोचोटि जाँदाखेरि अहिले 7 क्लासमा हुनुहुन्छ होइन, अब 8 क्लासमा पढ्दाखेरि फेरि जानुहुन्छ पोखरा, त्यो बेलामा तिमीले यति धेरै सामान ल्याइदिनुहुन्छ, यति धेरै गिफ्ट ल्याइदिन्छ, तिमीले त्यति गरिदेऊ त ल, साँच्ची हो ल, हो कि नभन त ल?
हजुर। खै।
हो क्या? झगडा चाहिँ नगर है दाइ भाइ है। ऊ त्यो लिप गार्ड कसको हो नानु?
खै।
त्यो अरूको होला है, फाल्थ्यो।
यहाँ पहिला मान्छे यहाँ बस्थ्यो, तर बेलुका चिया खानेमा यहाँ बस्थ्यो, खै त्यसको छुट्याएर नि।
तिमीले यहाँबाट ढुङ्गा हाने दाइलाई उहाँ, अनि उहाँबाट दाइले ढुङ्गा हानेर गर्दैन नि?
ढुङ्गा चाहिँ हान्दैन।
लड्ने पिट्ने कि मुख मुख हुन्छ कि पिट्दा पनि पिट्छौ?
हामी दुईजना चाहिँ कता झ्याउ लाग्यो भने रुममा बसेर अनि ढोकाभन्दा अगाडि फाइट खेलेर बस्छ।
ए आउँछ त्यहाँ फाइट खेलेर बस्ने, अनि दाइले त तिमीलाई ढुट्टु कुटिदिनुहुन्छ होला नि त।
तर हामी फेरि खेलेर
तर तिमीले हार्यो भने चाहिँ तिमीले कि बाबा कि मम्मीको सपोर्ट लिन्छ होला है पक्का?
अह, लिँदैन, हामी दुईजना त खेलेर झ्याउ लाग्छ मजा।
तिमीलाई जस्तै तिमीलाई दाइले रुवाइदिनुहुन्छ है हुन्न?
रुवाइदिनु हुँदैन।
रुवाउनुहुन्न?
हुँदैन।
तिमीलाई रुवाउने गरी कुट्नु त हुनु भएको छैन अहिलेसम्म?
थोरै थोरै भएको छ।
थोरै थोरै कुट्छ। तिमी अनि दाइसँग मुख लाग्छ होला, दाइले भनेको मान ज्ञानी बन्दैन होला नि त।
हामी खेलेर बस्छ फाइट त्यस बेला, हामी दुईजना खेलेर बस्छ कि।
खेल्नुपर्छ, झगडा चाहिँ गर्नुहुन्न ल। सबैभन्दा मलाई राम्रो लागेको के थाहा छ हिजो हामी यहाँदेखि मुक्तिनाथदेखि यहाँ आउनलाई 10 किलोमिटर हो नि त, हामीलाई 3 घन्टाभन्दा पनि बेसी लागेको। हामी पुरै एउटा बाइक चलाउने 3जना 4जनाले समाउँदै समाउँदै चिप्लेको थियो नि, कति चिप्लेर बिस्तारै बिस्तारै आएको थियो। अनि यो माथि कति होटेलहरू रहेछ है, सबै होटेल बन्द क्या, अनि होटेलै पाएको थिएन। अनि तिम्रो ठ्याक्कै यहाँ आएर अनि तिम्रो बाबाले चाहिँ हामीलाई बेलुका खाना, तिमी त हिजो बेलुका त हामीले भेटै भेटेनौ नि।
म हिजो पेट दुखेर खाटमा सुतेर बसेँ।
चाँडै सुतेको थियो हो। अनि हामी आएर तिम्रो बाबा र मम्मीले कस्तो मिठो
त्यो म आउने बेला चाहिँ 3टा बाइक आइसकेको थियो।
ए अँ, हामी त बेलुका आएको नि त। अनि
रुममा सुते भएर बल्ल तपाईँ आउनुभयो रहेछ।
अनि हामी त अनि तिम्रो बाबा र मम्मीले कस्तो मिठो खानेकुरा खानु, मैले त दुईचोटि खाना थपेको नि। अनि बाबा पनि कति खुसी हुनुभएको थियो, यस्तो राम्रोसँग भात खायो बाबुहरूले, कस्तो मजा लाग्यो मलाई भन्नुभएको थियो तिम्रो बाबाले। अनि अहिले पनि अब फेरि अब खाना खाएर जाने अब।
बाइक स्टार्ट भएछ?
त्यो त एकछिनमा भन्छ, त्यो त बनाउँदैछ हो मिस्त्रीले।
त्यो चाहिँ भयो।
त्यो त भयो, यो तिनवटा भयो, त्यो लास्ट एउटा बाँकी छ।
हजुर
उता मिस्त्रीलाई फोन गरेर सोध्दैछ, अब एकछिनमा हुन्छ होला।
हजुर।
तिमी बाबालाई हेल्प गर्छौ कि गर्दैनौ?
घर हिजो अस्ति बाबा काठमाडौँ जानुभएको थियो।
बाबा?
हजुर, बाबा काठमाडौँ जाँदाखेरि मम्मी र म हुन्थ्यो, अनि त्यहाँ हजुरआमा हजुरबाबा हुनुहुन्थ्यो। लामा मान्छे आउँदाखेरि म मम्मीलाई सहयोग गर्थेँ।
हो, के के गर्नुहुन्छ तपाईँले मम्मीलाई सहयोग गर्नुहुन्छ?
मम्मीले त त्यही।
तिमी भाँडा माझ्छौ?
अँ, भाँडा माझ्छु।
यस्तो बडाल कुडाल गर्छ कि गर्दैनौ?
बढार त कहिले कहिले मम्मीले भन्नुहुन्छ, त्यति बेला गर्छ।
अनि कपडाहरू मिलाएर राख्छ कि राख्दैन?
कपडाहरू मिलाउने, कपडा मिलाउँछ, मम्मीसँग मिलाउँछ। अनि पहिला अनि फेरि मान्छेहरूलाई खाना दिँदाखेरि।
के अरे तिम्रो बाजे हो?
को?
उहाँ बसिराख्नु भएको बजै नै हुनुहुन्छ हो? तिमी के भन्छौ बाजे बज्यूलाई?
म इबी मेमे भन्छु।
इबी मेमे?
हजुर, हाम्रो त्यो भाषादेखि त्यही भन्छ।
ए के अघि यहाँ बजै हो?
कता?
अघि यहाँ निस्किनु भएको थियो नि एकजना।
यहाँ बसेको चाहिँ? हजुर, त्यही हो मेरो।
ऊ माथिबाट आउनुभएको थियो।
यहाँदेखि भर्खर हेरेको थियो, त्यो मेरो मेमे हो। अनि अघि र केटी दाइ थियो त एउटा, त्यो चाहिँ मेरो इबी हो।
ए मेमे भनेको चाहिँ बाजे, अनि केटी भनेको चाहिँ बोजू।
हजुर। इबी।
इबी। तिमीलाई सबै भाषा आउँछ?
आउँदैन।
आउँदैन? कति आउँछ तिमीलाई?
आउँदैन, टिबेटन र नेपाली मात्र आउँछ।
सुन न, सुन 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 सुन, तिमीलाई तिब्बतन बोल्न सजिलो लाग्छ कि हिन्दी बोल्न सजिलो लाग्छ कि नेपाली बोल्न सजिलो लाग्छ, इङ्ग्लिस बोल्न सजिलो लाग्छ?
म त धेरै चाहिँ नेपाली सजिलो होला।
नेपाली सजिलो बोल्छौ? तिब्बती नै आउँछ।
आफ्नो भाषा अहिले बिर्सेर, किन होस्टेलमा धेरै नेपाली बोल्छ हामीले।
तिमी होस्टेलै बस्ने हो र?
हजुर, होस्टेल बस्ने हो।
ए
बस्ने हो, अनि त्यहीँ बसेर अनि छुट्टी दियो भने चाहिँ टिचरले दियो भने बल्ल यहाँ आउने घरमा।
ए तिमी अहिले बिदामा मात्रै यहाँ आएको, अरू बेला तिमी स्कुलमै हुन्छौ?
हजुर, बिदा भयो भने मात्र यहाँ आउने हो, नत्र स्कुलमै हो।
ए ए
खाना रुमहरू पनि त्यही हो।
कति क्लाससम्म छ त्यहाँ?
त्यहाँ त त्यो नर्सरीदेखि एटसम्म छ।
ए
अनि 9 10हरू चाहिँ जान्छु म।
9 10 जाउँछ भनेपछि अर्को सालदेखि 8 9 र 10 चाहिँ अब दाइ त अब जोमसोम जाने बेला भयो है।
हजुर, दाइ जान्छु जानु।
अनि त्यसपछि चाहिँ कहाँ जान्छ तिमीहरू पढ्न? पोखरा, काठमाडौँ, चितवन कता जान्छ?
अब त फेरि खै कोही कोही फेरि कोही अब।
दाइ चाहिँ कति वर्ष हुनुभयो?
दाइ त्यही 13 वर्ष।
के हो दाइको नाम?
फुर्बा छिरिङ गुरुङ।
ए तिमी भनेपछि होस्टेलमा बसेर पढ्ने, अनि शनि स्याटरडे आउँछ, फ्राइडे आउँछ होला नि?
फ्राइडे आउँदैन, फ्राइडे हो।
स्याटरडे आउँदैन?
फ्राइडे चाहिँ त्यही हाफ हाफ छुट्टी हुन्छ। पढेर आए पनि अनि टिभी हेर्न पाउँछ सबैलाई। टिभी हेरेपछि टिभी त्यही हुन्छ, टिभी हेर्छ।
ए त्यहीँ होस्टेलमै दिन्छ टिभी हेर्नलाई?
स्याटरडेमा नि टिभी हेर्छ। अनि सन्डे चाहिँ पढ्ने हो। Sunday, Monday, Tuesday, Wednesday, Thursday पढ्ने। अनि फ्राइडे पनि त्यही थोरै आधी आधी प्लेट, चार प्लेटसम्म पढ्ने। त्यसपछि त्यही।
हाफ हाफ पढ्ने।
हजुर।
अनि स्याटरडे चाहिँ के गर्छौ?
स्याटरडेको टिभी हेरेर बस्छ हामी कोही कोही, खाना खान्छ, त्यसपछि टिभी हेरेर बस्छ।
त्यो घर चाहिँ तिम्रो अलिक त्यो धेरै बिदा भए मात्रै आउने?
हजुर, उहाँ मेरो बाजे।
बाजे नेने के भने? नेमे।
माथि लिनु भाइ।
कति नेमे? त्यो तिमीलाई के अरे नेमेले माया गर्नुहुन्छ, बढी माया गर्नुहुन्छ कि अर्को के भन्छ बजाले?
इबी।
इबीले माया गर्नुहुन्छ?
दुवैले गर्नुहुन्छ।
दुवैले गर्नुहुन्छ। कहाँ जानुभएको मेमे अहिले?
मेमे अहिले त्यहाँ गाईलाई घाँस दिन, पानी दिनु।
ए गाई पनि छ तिमीहरूको? घोडा घोडा छ कि छैन?
हजुर, गाई छ। घोडा छैन हाम्रो, त्यही त्यहाँ पुरानो घरमा गाईहरू राख्छ।
कहाँनिर पुरानो घर चाहिँ?
त्यही यही गाउँतिर हो, पुरानो घरमा गाईहरू राख्छ।
ए तिमी पहिला चाहिँ तिमीहरूको उता थियो गाउँ पुरानो?
हजुर, पहिला त्यहाँ थियो, अहिले यहाँ बनाएको।
ठिक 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 ठिक। तिमी त कस्तो राम्रोसँग बोल्ने रहेछ, कस्तो राम्रो लाग्यो मलाई त। हो, कस्तो मजाले बोल्ने रहेछ। अनि तिमी भर्खर कति वर्ष, 10 वर्ष भएन? हाम्रो 10 वर्षको मान्छे त बोल्नै सक्दैन। हामीले यहाँ आऊ भन्यो भने त कहाँ कहाँ लुगेर कहाँ कहाँ के के गर्छ। अनि तिमीले यस्तो मजाले बोल्यौ, कस्तो खुसी लाग्यो मलाई।
चाबी दिए, टूल निकालियो, टूल किट निकालियो। चाबी वैसी चाहिए थोड़ी घूमने वाली।
गाई कतिवटा छ नानु?
गाई त्यहाँ चारवटा, ए पाँच, चारवटा छ गाई ठुलो चाहिँ, अनि तिनवटा बच्चा छ।
बेबीवाला।
हजुर।
त्यति हो भएको तिम्रो घरको?
हजुर, सेभेनवटा।
च्याङ्राहरू पाल्दैन त?
बाख्रा? हजुर, बाख्रा पाल्छ। बाख्रा चराउन जान्छ नि यहाँतिर।
ए।
चराउन जान्छ। त्यही भएर अहिले चाहिँ त्यो एउटा मेमे, हाम्रो मेमे अर्को त्यो पिन पर्ने मेमे हो। त्यो पिन क्या गर्ने कि यहाँ पनि त्यही। त्यसले चलाउन जानुहुन्छ।
ए, कतिवटा छ तिमीहरूको बाख्रा चाहिँ?
बाख्रा थाहा छैन त्यो त।
टन्नै छ होला है?
खानु त छ त, त्यो त थाहा छैन कतिवटा छ।
बाख्रा र गाई मात्रै छ अहिले?
हजुर।
स्टार्ट भएन सन्तोष, स्टार्ट भएको होइन? होइन, अघि त बुटुटु भनेको थियो त फेरि। पोडकास्ट, बहिनी र मेरो बबाल पोडकास्ट है।
हजुर।
है, तिमी र म कस्तो कुरा गरेको है, कति धेरै कुरा गरेको है। तिमीलाई रमाइलो लागिरह्यो, राम्रो लागिरहेन कुरा गर्दाखेरि?
लाग्यो।
मजा लागिरह्यो। तिमी अनि यस्तो भयो नि त, मैले सबै क्वेसनहरू मैले मात्रै सोधेँ होइन, तिमीले नि मलाई क्वेसन गर नि त। ल, के क्वेसन गर्नु मन लाग्छ?
के सोध्नु मलाई क्वेसन?
भन न, भन। के तिमीलाई गोर्खाको बारेमा सोध्नु मन लाग्छ कि मेरो बारेमा सोध्नु मन लाग्छ कि अब कुनै ठाउँको बारेमा सोध्नु मन लाग्छ कि कुनै पढाइको बारेमा सोध्नु मन लाग्छ कि भन न। मैले जति जानेको छु त्यति म तिमीलाई भन्छु नि त। अब तिमीलाई पोखराको बारेमा सोध्नु मन लाग्यो भने त्यो भन, अब काठमाडौँको बारेमा सोध्नु मन लाग्यो भने त्यो भन, गोर्खाको बारेमा सोध्नु मन लाग्यो भने त्यो भन, बुझ्यौ? के सोध्नु? ल, तिमीलाई पढाइको बारेमा सोध्नु मन लाग्यो भने भन, मैले जति जानेको छु तिमीलाई सिकाइदिन्छु। अब तिमीले त अहिले त के भन्छ, पढाइ बिर्सिसक्यो होला। अब कति भयो छुट्टी बसेको?
त्यो त धेरै भयो।
तिमीले यहाँ घरमा होमवर्कहरू गर्नु दिनुभयो कि भएन सर म्यामले? दिनुभयो?
म्यामहरू पनि आफ्नै गर्नुहुन्छ। बाबाहरूले हाम्रो होमवर्क दिएकोहरू चाहिँ गर्छु मैले। अहिले चाहिँ होमवर्क थोरै छ। अनि त्यो मलाई क्याम्पास छ नि, क्याम्पासको त्यो छ कि क्याम्पास चाहिन्छ मलाई। अनि भोलि पर्सि अब हामी त्यो के अरे चिल्लीको त्यो तेल पिस्न जाने हामी धुमसुममा, त्यही भएर क्याम्पास किनेर हामी थोरै मात्र छ, म्याथको मात्र, अर्को त छैन।
कम्पास भनेको यस्तो वाला?
हजुर, घुमाउने डिग्री बनाउने।
डिग्री बनाउने। तिमीलाई आउँछ त्यो बनाउने नै?
आउँछ।
थ्री क्लासमै त्यो सिकाउँछ अहिले?
हजुर, होइन, फोर क्लासको हो त्यो चाहिँ। फेरि हामी फोर क्लासको अब सजिलो हुन्छ भनेर सिकाउँछ कि पहिले।
ए।
हामीलाई त्यो म्याथबाट मिसले चाहिँ हामीलाई धेरै फोर क्लासको सिकाउनु भएछ कि, त्यही भएर अनि त्यो फेरि उनीहरू के फोर क्लासको त्यो फोर क्लासलाई चाहिँ एन्सर नदिएपछि चाहिँ आउँदैन अरे कि उनीहरूलाई। हामीलाई सिकाउँछ अहिले, त्यही भएर अहिले आउँदै जान्छ। अनि फोर क्लास पछि सजिलो हुन्छ भन्छ मिसले, त्यही भएर।
फाइनली हो गया।
Finally done. Indian जुगाड़।
इन्डियन जुगाड।
इंडियन जुगाड़।
सही है, सही।
इंडिया में एक ही चीज फेमस है।
हाँ।
इंडिया में एक ही चीज फेमस है, वो है जुगाड़।
जुगाड। छ, मान्छेहरूलाई मान्नै पर्छ। मान्छे त्यतिकै त हाम्रो मान्छेहरू त्यतिकै होइन कि साथीहरू, यो सबैभन्दा चेतनाशील मान्छे, सबैभन्दा चेतनाशील प्राणी मान्छे हो भनेर भनेको त्यसै चाहिँ होइन कि, यही कारणले हो। Where are you doing? के गर्दै हो? हाम्रो यहाँ खाना यस्तो बबाल हेर्नु त ल, यो खाना अनि यो भ्यू अनि हाम्रो मोलो सरेर दामी बबाल। सही हो। ल, अब खाना खान्छौँ अनि हामी खाना खान्छौँ साथीहरू, अनि त्यसपछि हामी निस्किन्छौँ। ल, अब चाहिँ हामी यहाँबाट निस्किन लागेको है। अनि सबै रेडी भइसक्यो सामानहरू। म ल ब्याग बाँध्नु, तपाईँ ब्याग बाँध्नु त मिलाएर। अनि त्यही हो, अब यहाँ यसो दिदी र बहिनीलाई बाई भनेर चाहिँ निस्किनुपर्छ है त। ल दिदी, ल बाई बाई। धेरै तपाईँहरूले हिजो धेरै धर्म गर्नुभयो हामीलाई, धेरै धर्म गर्नुभयो। खै बहिनी, नानु टाटा, पछि भेट्ने ल। कति राम्रो बोल्नुभयो तिमीले, कति खुसी कुरा गर्नुभयो आज। ल, अब चाहिँ निस्किन्छौँ हामी यहाँबाट। दाइ चाहिँ हाम्रो होटलको दाइ चाहिँ हामीसँग तल कागबेनीसम्म जानुहुन्छ अरे।
Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows. Rhythms in the shadows where the cold wind blows. Life's a gamble on these streets, anything goes. Boom bap echoes through the alley.
At night. Soulful samples.
Dhumba लेक जाँदाखेरि यहाँबाट ट्याक्कै जोमसोममा त्यो चेकपोस्ट पुग्नु पुग्छ नि।
हजुर।
ट्याक्कै चेकपोस्टबाट देब्रे देब्रे जाने।
Okay okay.
देब्रे साइड जाने, देब्रे साइड बाटो छ।
त्यो पुलको छेउमा हुँदैन?
होइन, पुलको छेउमा होइन, यही जोमसोमको ट्याक्कै अगाडि, यहाँबाट जोमसोम पुग्नुभन्दा अगाडि पुलिसको चेकपोस्ट छ नि।
हजुर हजुर।
चेकपोस्ट यस्तो यो टायर जस्तो राखेर यस्तो छ है। हो, त्यसको छेउमा पुग्नु अगाडि यता देब्रे जाने।
Okay okay.
माथि। अनि उता गुम्बा चाहिँ उतातिर हो।
हम लोग निकले? हाँ? हम लोग निकले?
हाँ भाई, बता रहे।
किधर तक? पोखरा तक?
जाना यार।
भाई, समझो भैया लेट हो जाएंगे, आगे के लिए बहुत लंबा सफर है।
हाँ।
एक तारीख तक का हमारा ओके।
अच्छे से जाना है।
मिलकर खुश लगा, मिलकर खुशी हुई।
बिल्कुल, आपको इंडिया बुलाऊंगा सबको।
Thank you. हाँ।
यिनीहरू त कहाँ हो कहाँ हो नि बिचरा भनेको कि।
हाम्रो इन्डियन साथी दाईहरू चाहिँ, ब्रदरहरू चाहिँ जानु भइसक्यो। उहाँहरू चाहिँ अब पर्मिट सकिनै लागेको रहेछ। अब उता
कति दिनको छ
इन्डिया पुग्न 7 दिनको पर्मिट।
हँ?
अब एक दिन बाँकी रहेछ कि।
जम्मा?
अँ।
Lift the darkness to light. Deep kicks pound like a heartbeat fight. These gritty vibes keep my story.
के साथीहरू, फाइनली हामी धुम्बा लेक। अनि यस्तो बवाल रहेछ, यताको सिनहरू यस्तो देख्न सक्नुहुन्छ। ओ केटाहरू, कहाँ जानु लाग्यो? कहाँ जानु लाग्यो? सही हो, राम्रै छ है, राम्रो छ हजुर, राम्रो छ। हिमाल चाहिँ बवाल बवाल देखिँदो रहेछ यहाँबाट। के पड्क्यो? यस्तै रहेछ साथीहरू, अब हेरिहाल्यो, अब फर्किन्छौँ हामी। हामीलाई आज टाढा पुग्नु छ, हाम्रो डेस्टिनेसन आज पोखरा पुग्ने हो। सायद सकिन्छ सकिन्न थाहा छैन है, त्यहाँ अझै डिस्टेन्स त बहुत छ। बिहान निस्किनै ढिलो भयो क्या, बाइक स्टार्ट हुनै गाह्रो भयो, त्यही भएर अलिक निस्किन ढिलो भयो। ठिकै छ साथीहरू, अब फर्किनुपर्छ, यस्तै हो है। हेर्नुभयो हेऱ्यो धुम्बा लेक। ग्याङहरू, अहिले चाहिँ हामी फर्किसक्यौँ धुम्बा लेकबाट। अनि धुम्बा लेक चाहिँ तपाईँहरूको ठ्याक्कै यो जोमसोम बजार माथि मुक्तिनाथबाट फर्किँदा चाहिँ जोमसोम बजार इन्ट्री प्रवेश गर्नुभन्दा अलिक अगाडिबाट लेफ्ट टर्निङ हानेर आउनुपर्ने रहेछ, 4 किलोमिटर यता रहेछ। अनि राम्रो रहेछ है, एकछिन बस्यो, फ्रेस भयो। अब हामीसँग धेरै घुम्ने फोटो खिच्ने टाइमै छैन, त्यही भएर हामीले चट्ट यसो बाटोमा भएको चिजलाई यसो पसेर यसो एकचोटि हेरेर जाऊँ भनेर चाहिँ बसेको हो। किनभने हाम्रो आज 5 दिन भइसक्यो साथीहरू है घरबाट निस्केको। अनि त्यही अब हामी पोखरा स्टे गर्छौँ होला साथीहरू आज सकेसम्म है। अब पोखरा बस्ने कुरा भइरहेछ, हेरौँ के हुन्छ होइन। अब आज त त्यो हिजो जस्तो चाहिँ समस्या हुँदैन। हिजो त त्यो पानी नपऱ्यो भने त हिजो हामी सायद आज हाम्रो घर पुग्ने ऊ थियो, सोच थियो भनौँ न। हिजो पानी परेर चाहिँ बिजोग भयो, अरू त सबै ठिकै छ। हिजो होइन, पानी पऱ्यो त अस्ति हो साथी, हिजो चाहिँ त्यो जमेर भनौँ न डेन्जरै भएको नि, चिप्लेर बिजोग भएको नि। तर मलाई स्कुटी ल्याउनु त क्या मजा आइरहेको थियो क्या, बाटोहरू ले म लान्थ्यो अरे मायाको त नि।
म चाहिँ चिप्लेको चिप्ले गरेको म अनि यो जुत्ता त चिप्ले चिप्ले गर्ने रहेछ अनि।
चिप्लिन त नि यस्तो जुत्ता त अनि।
ला झ लाग्यो अनि
अनि हेर्नु त अगाडि कस्तो दामी देखेको छ हिमाल। त्यो सबै खसेको होला है, त्यो हेर्न काटेर खस्यो नि है। आम्मामा, यो खसेको एकचोटि लाइभ हेर्न मन लाग्थ्यो यार। अहिले अस्ति देखेको भने होइन?
लाइभ स्नोफल।
लाइभ स्नोफल होइन यो, यसलाई के भन्ने रहेछ यो हिमपात जस्तो के, हिम पहिरो खस्छ नि बेला बेलामा है। अस्ति नै देखेको थिएँ एकचोटि खसेको, तिलिचो जाँदाखेरि हामीले देखेको थियो खसेको। ल हामी अब फर्क्यौँ साथीहरू, जोमसोम बजार हुँदै अब मार्फा हुँदै हामी लाग्छौँ साथीहरू, हाम्रै जुन बाटो आएको थियौँ त्यही बाटोतिर। यस्तै छ, के गर्ने साथीहरू है।
In sight. Graffiti on the walls paint the struggle and climb. The clock keeps spinning, but I'm owning my time. Words like puzzle pieces fitting tight in the rhyme. Snares punch louder than the city's own chime. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pound.
अहिले चाहिँ हामी ठ्याक्कै लेते बजार आइपुग्यौँ। अनि अहिले चाहिँ मैले स्कुटर चलाइरहेको छु। यहाँ हाम्रो ठ्याक्कै चेकिङ लाग्छ। ए, नदेखिने। हजुर, हामी चितवन हो सर। हजुर हजुर, हस्, धन्यवाद सर। ठ्याक्कै आउँदाखेरि चाहिँ तल, जाँदाखेरि चाहिँ यहाँ टिप्ने रहेछ है। तर राम्रो है लेते बजार पनि सफा। अब चाहिँ हामी जति तल आयो, अब यो हिमालहरू चाहिँ अलिक कम कम देखिँदै आउँछ है। हिमहरू अघि अलिक धेरै कम भइसक्यो है। अनि त्यही साथीहरू, अझ हामी चाहिँ पोखरा पुग्ने विचारमा छौँ भनौँ न हामी सबैजना। अब त्यही भएर हामी पालै पालै चलाइरहेको थियौँ। अघि भाइले चलाएको थियो, अहिले मैले चलाएको छु होइन। बिस्तारै बिस्तारै आज सायद पुगिन्छ होला हामीलाई। आज डिस्टर्ब केही भएको छैन, पानी पनि परेको छैन। अब अरू भनेको समस्या भनेको त्यही बाइकहरूमा, स्कुटरमा केही समस्या आयो भने समस्या हुने हो, अरू त त्यस्तो केही छैन साथीहरू। हामी आज सरर राइड मात्रै गर्ने हो होइन। अनि अर्को कुरा के हो भने तपाईँको जति माथि आउन चढ्न गाह्रो हुन्छ नि, त्यति ओह्रालो झर्न सजिलो हुन्छ क्या, फेरि त्यति गाह्रो हुँदैन क्या। ओह्रालो झर्न चाहिँ सररै हो, एकदम छिटो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। र उकालोमा अलिकति पिकअप दिँदैन, अलिकति गाह्रो हुन्छ होइन, बाइक तातिन्छ, अलिक तान्दैन, अथवा ओह्रालोमा चाहिँ सरर गइन्छ। पुगिन्छ होला सायद, पुगिन्छ अझ मजाले। अब बेनी आइपुग्न त्यस्तै 45 किलोमिटर जति बाँकी होला यहाँबाट। अनि बेनी आएपछि त आइपुगिहाल्यो नि सटट। बेनी बागलुङ हुँदै कुस्मा हुँदै पोखरा, धम्पुस हुँदै पोखरा। सही हो ल। जाडो जाडो सिरिरी चिसो हावा हानेको छ अहिले चाहिँ।
Each corner whispers a hero or fail. Smooth flow cutting through the urban scale, where truths are spoken and tales unveiled.
ल साथीहरू, फाइनल्ली हामी चाहिँ होटलमा आइपुग्यौँ। अनि फ्रेस हुनु पऱ्यो, अब सुत्नु पऱ्यो है। डेन्जर थकाइ लाग्छ। अब हतार हतार चाहिँ आइयो, आज बिहान निस्किनै ढिलो भएको थियो। अब पोखरा आइपुग्ने भनेर ट्याक्क लेक साइड आइपुग्यो। लेक साइडको भ्यू चाहिँ अब भोलि बिहान हेरौँला है। अब हामी टक्क फ्रेस हुन्छौँ, सुत्छौँ। अनि आजको भिडियो यस्तै भयो, रमाइलो भयो, दाजुभाइ गफगाफ दामी भयो होइन।
लभली।
ल अब भिडियोलाई अन्तिमसम्म हेर्नुभयो धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला होइन।
होइन, यता
ल साथीहरू, अब यति नै है। अब सी you next time, भोलि भेट्छौँ हामी छैटौँ दिनमा। बाई बाई त ल, गुड नाइट, सी you. पाँचौँ दिन भइसक्यो।